साथीहरू नमस्ते। साथीहरू, भर्खरै राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनबारे प्रतिवेदन सार्वजनिक गरेपछि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसै क्रममा इजरायलमा बस्नुहुने समाजसेवी सुनिता गुरुङ अगाडि लेख्नुहुन्छ, नबोल्नु चुप लागेर बसौँ भनेको मनले मानेन, केही लेख्न मन लाग्यो। नेपालमा मानव अधिकार आयोग भन्ने संस्था छ रहेछ बल्ल देखियो। राजावादीको तिनकुने आन्दोलन हुँदा एमालेका युवा सङ्घ र प्रहरी मिलेर लुकी लुकी आन्दोलनकारीलाई गोली हाने। सर्वत्र लाइभ भिडियो भाइरल भयो। दुईजना युवा मारिए, अन्य धेरै घाइते भए। यत्रो घटना हुँदा मानवाधिकार कहाँ थियो? त्यो बेला चुइक्क बोलेन, किनकि केपी ओलीले आफ्नो गोजीबाट राष्ट्रिय मानव अधिकार आयोगको आयुक्तलाई भर्ती गरेका थिए। अनि निर्मला हत्यादेखि नवराज विक हत्या हुँदा मानव अधिकार कहाँ त थियो? तत्कालीन पदमा आसीन प्रधानमन्त्री केपी ओलीले युवा सङ्घलाई युवालाई एमाले माथि जाइ लाग्नलाई नछोड्नु सम्म भन्ने युवा सङ्घलाई उचाले। युवा सङ्घको उपद्रो चान्चुने थिएन। ठमेलमा व्यापारी कुट्ने, प्रहरीलाई धम्क्याउने सारा इतिहास जीवित छ, हामीले भुलेका छैनौँ। लोकतान्त्रिक देशमा स्वतन्त्र न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, पत्रकारितासँगै संवैधानिक आयोग पनि स्वतन्त्र हुन्छन्, त्यो त थाहा छ। तर नेपालमा न्यायपालिका, संवैधानिक आयोगहरू राजनीतिक दलका दासताबाट कहिले माथि उठ्ने भन्ने आजको हामी जस्ता जनताको प्रश्न हो। यदि दास र नभएका भए यत्रो कुशासनको चक्र हुँदा यिनीहरू कहाँ थिए? यदि यिनीहरूले सही काम गरेको भए पक्कै पनि आज नयाँ दलको जन्म हुने थिएन। यस्तै दासहरूले गर्दा सिङ्गो देशलाई हरितण्डम बनाएकै कारणले गर्दा जेनजीहरू पलाएका हुन् भन्दै इजरायलमा बस्ने सुनिता गुरुङले यसरी राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनप्रति टिप्पणी गर्दै विगतदेखि मानव अधिकारले कसरी काम गर्दै थियो, कसरी गरिरहेको थियो, कुन दल निकट हुँदै थियो भनेर यसरी प्रष्ट खुलाउनु भएको छ। तपाईँहरूले यो मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनप्रति के छ धारणा, कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल।